तपाईँले बोल्दाखेरि पनि कसरी हुन्छ भने मान्छेले साह्रै बोल्दाखेरि पनि इन्द्र भनिरहेको छैन, बालेन भनिरहेछ, एन भनिरहेछ।
हजुर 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 हजुर।
हेर्नुहोस् है, हुन चाहिँ बिचरा बालेन्द्र हो नि त,
बालेन्द्र हो खास।
होइन?
हजुर।
ज्ञानेन्द्र भए, वीरेन्द्र भए, महेन्द्र भए, इन्द्र भए नि त, होइन?
इन्द्र भए।
त्यही भएर इन्द्र राखिएको हो नि।
हजुर हजुर।
भनेपछि यो पनि हेर्नुहोस् त कस्तो संयोगिक छ।
यो संयोग पनि छ। एउटा प्रसङ्ग तपाईँले अघि उठान गरिहाल्नुभयो नि, जस्तै सुशीला आमा, आमा शक्तिद्वारा त्यो त्यसरी सुशीलाको उत्पत्ति भयो उनले।
यिनी रिप्रेजेन्ट गोमाको रूपमा भइरहेछ। गोमा नवराज राजा ल्याउनको लागि गोमा हुने नि
अब त्यो प्रसङ्ग तपाईँले उठान गर्नुभयो नि, उहाँ आमा नै भनेर चिने क्या सबैले, आमा नै भने र उहाँले चाहिँ केही दिन अगाडि मात्र अब मलाई आमा नभन्नु, अब बालेनको स्वास्नीलाई श्रीमतीलाई नै आमा भन्नु भन्ने जुन उहाँको चाहिँ नि मुखबाट त्यो शब्द निस्क्यो नि, त्यो दैविक वाणी नै हो त्यो।
हो त। डेफिनेटली मैले भनिहालेँ, त्यत्तिकै मान्छेले बोल्दैन, बोलेको कुरा प्वाक्क पनि मन्त्र हुन्छ, प्वाक्क पनि मन्त्र हुन्छ, पनि मन्त्र हुन्छ, पनि मन्त्र हुन्छ, आवाज मन्त्र हो।
हजुर हजुर।
भनेपछि त्यो त्यत्तिकै निस्केको हुँदैन क्या, त्यो टाइमिङ डाइमेन्सन
बाहिरी आवरणमा सतही कुराकानीमा चाहिँ सुशीला कार्कीलाई पनि काहीँ न काहीँ त्यो लोभ थियो। बालेन सरकार आइसकेपछि, बालेन्द्र सरकार आइसकेपछि एउटा त नेपाल राष्ट्र पनि निर्माण गर्ला, अर्को उनको भित्री लोभ चाहिँ मलाई राष्ट्रपति बनाउँदा न्यायालयमा मेरा मानिसहरूको त्यहाँ प्रभाव भइरहेको भने, उपस्थिति भइरहेको भने मेरो पनि त्यहाँ केही चल्छ। त्यो बालेन्द्र सरकारले नगरिसकेपछि सुशीला कार्कीले भनेको उल्टो उल्टो बाटोमा गइसकेपछि त्यो रिस आवेगलाई उनले थाम्न सकिनन्, त्यो निस्किएको भन्छन् नि त बाहिर।
त्यो यस्तो हुन्छ नि। एउटा कुरो के हुन्छ भने जसले यत्रो चाहिँ समस्यामा ल्यान्डिङ गराएर एउटा महिलाले यत्रो चाहिँ टप लेभलमा न्यायाधीश भएर होइन चाहिँ अनि किंवदन्तीलाई अनि हाम्रा शास्त्रलाई हाम्रा कुराहरूलाई हेर्दाखेरि नवराज राजा भनेको को हो त? गोमाको छोरो होइन, हो कि होइन?
हजुर हजुर।
आमाको छोरा होइन, नेपाल आमा होइन? भने त्यसको रिप्रेजेन्ट कसले गर्न पायो त? सुशीला कार्कीले गर्न पाइन्। भने उनलाई राष्ट्रपति बनाइदिँदा चाहिँ के बिग्रिन्छ त? के लोभ छ त बिचरा? त्यसलाई किन त्यसलाई त्यो कुरालाई चाहिँ हामीले विद्या भण्डारीलाई स्वीकार गर्दा हुने, सुशीला कार्कीले यत्रो काम गरिसकेपछि राष्ट्रपति बनाउनै नहुने भन्ने कुरा चाहिँ के छ? मलाई एउटा कुरो के हो भने त्यो जेनजी आन्दोलन हुँदाखेरि म दिल्लीमा थिएँ, त्यति बेला मिसेसले फोन गरी अब त नेपालमा को को प्रधानमन्त्री हुन्छ होला भनेर मैले भने सुशीला कार्कीको नाम आइरहेछ, तिनी आमा एउटा आमाको रिप्रेजेन्ट, तिनले गोमाको रिप्रेजेन्ट गर्दैछिन्, उनीलाई बनाउनु पर्छ र सायद उनी बन्छन् होला, दैविक चाहिँ चाल हो भनेदेखि चाहिँ उनी बन्छ भनेर मैले भनेको थिएँ क्या।
हजुर हजुर।
किन आफू एस्ट्रोलोजी पनि हुँ, त्यो कुराले गर्दाखेरि बोलेको कुराहरू पुरा भइरहेको हुन्छ कि, त्यो कारणले गर्दा कस्तो हुन्छ भने तर म मेरो इच्छाले बोल्ने होइन र म मेरो स्वार्थको लागि मैले ज्योतिष प्रयोग गरेको म गर्दा पनि गर्दिनँ।
हजुर हजुर हजुर
यो लोक भविष्यका लागि र लोक कल्याणका लागि प्रयोग गर्ने हो, हामीले शास्त्र पनि त्यसरी नै प्रयोग गर्ने हो, व्यक्तिगत स्वार्थका लागि प्रयोग गर्ने होइन यो। त्यस कारणले गर्दाखेरि के हुन्छ भने व्यक्तिगत स्वार्थ यदि सामान्य कुरा हो, सबै कुरामा सबैलाई दैवले सबै कुराको भूमिका दिएको हुँदैन। हिजोको इन्ट्युसन उनले जुन तरिकाले पाइन्, प्राप्त गरिन्, सामान्य कुरा लोभ हुनु स्वाभाविक हो, तर त्यो लोभले राष्ट्रलाई बिगार्छ कि बिगार्दैन भन्ने कुरा मात्र इम्पोर्टेन्ट कुरा हो। भनेपछि बिगार्नुपर्ने कुरा त्यस्तो केही पनि देखिएन। र सायद मलाई लाग्छ अब महाराजा र महारानी नै आउने भएको कारणले गर्दाखेरि राष्ट्रपति सायद दैवले नदिएको होला, त्यही भएर उनले त्यो कुरा नबुझेको होला, सायद उनले बुझ्छिन् होला, सुशीला कार्कीले पनि बुझ्नुपर्छ होला किन राष्ट्रपति भएनन् त भन्ने कुरा चाहिँ।
हजुर हजुर।
किनभने दैवको खेल नै अर्को भइरहेपछि उहाँले पनि बुझ्नुहुन्छ होला, बुझिसकेपछि उहाँ शान्त हुनुहुन्छ के भएको रहेछ भन्ने कुरा चाहिँ।
हजुर हजुर। अब यो इन्द्रको जो उहाँको चाहिँ उपस्थितिको कुरा छ, महाराजा र महारानी राजाभन्दा पनि माथि अथवा राजा होइन, अब महाराजा र महारानी भनेर भन्नुभयो भने यसको बारेमा बताइदिनुहोस् त, महाराजा र महारानी किन?
राजा भनेको चाहिँ कस्तो हुन्छ भने राजा भनेको राज मिस्ट्री, त्यो मिस्ट्रीलाई चाहिँ मुनले सञ्चालन गर्छ। महाराजा भनेको सूर्य हो क्या, त्यसले चाहिँ सम्पूर्ण तपाईँको पृथ्वी ब्रह्माण्डलाई नै प्रकाशित गर्ने भएको कारणले गर्दा महाराजा र महारानी नै आउनुपर्ने हुन्छ। त्यो सूर्य र संज्ञाको रूपमा, घोडा र घोडीको रूपमा र त्यो भनेको आयुर्वेद र अश्विनीको रूपमा चाहिँ आउने भएको कारणले गर्दा महाराजा महारानी भन्नु परेको कारण थियो।
अब प्रधानमन्त्री बालेन शाहको अहिले जुन भूमिका छ, उहाँले जस्ता खालका चाहिने भूमिकाहरू निर्वाह गरिरहनु भएको छ, बाहिरबाट मानिसले हेर्दाखेरि के हो के हो भन्ने कुरा छ नि। अब यो महाराजा अथवा इन्द्रलाई चाहिँ ल्याउने कुरा त्यो बालेन्द्र शाहबाट नै त्यो काम कारबाही प्रक्रिया अगाडि बढ्छ, उहाँले त्यो गर्नुहुन्छ, उहाँको लाइन त्यो हो कि होइन?
बुझ्नुपर्ने कुरा के हुन्छ भने यो हुन चाहिँ हेर्नुहोस्, परापूर्वकाललाई समेट्नुपर्छ। यो अहिलेदेखिको आजको दिन आउने भोलिका दिन आउनको लागि उहिले उहिलेदेखि नै सुरुवात भएको हो। कुनै पनि चाहिँ चिजको डिस्ट्रक्सन हुनु भनेको नयाँ उपज हुनु हो। कुनै पनि चाहिँ नयाँ उपज हुनु, सत्ययुग आउनु, सत्ययुगको पनि स्खलन हुन्छ, त्यही भएर त्रेतायुग आउँछ, त्यसको पनि स्खलन हुन्छ। भनेपछि यो एउटा लीला हो, समयको चाहिँ एउटा खेल हो। त्यो समयको खेलमा हामीले के बुझ्नुपर्छ भने यो खेल आजदेखिको रूप भएन, परापूर्व सनातन सत्य सनातन, त्यही भएर सनातन पद्धतिमा फेरि जान लागेको हो। त्यो सनातन जसले बुझ्छ त्यति बेला यो लीला रहेछ, आजको मात्रै होइन, बालेनको मात्रै भूमिका होइन, खेल होइन, यो सुशीला आमाको मात्रै होइन, त्योभन्दा अगाडि ज्ञानेन्द्रको मात्रै होइन, त्योभन्दा अगाडि पृथ्वीनारायणको मात्रै होइन, त्योभन्दा अगाडि प्रताप मल्लको मात्रै होइन, होइन। यो सबै के हुन्छ भने मानदेवदेखि भन्दा अगाडि भुक्तमानदेखिका कुराहरू, महिषपालदेखि गोपाल वंशीदेखिकै सुरुवातका कुराहरू, ब्लु प्रिन्टेड कुराहरू अहिले भइरहेको कुरा हो, दृश्यांश त्यति बेलादेखि सुरु भएको हो।
के हुन्छ बालेन्द्रको केसमा? उहाँले स्थापित गर्नुहुन्छ कि अथवा त्यसलाई नचिनेर नबुझेर अथवा जो कालो शक्ति कालो विद्याको कुरो छ, कालो विद्याले त फेरि अर्को चाहिने पोजिटिभ विद्यालाई त स्थान दिन त अलिकति डगमगाउला अथवा
यदि बालेन शाह, मैले बार बार भनिरहेको छु, बालेन शाहलाई खटुवाङ भएन भने, कुरा बुझेन भने र बाहिरी शक्तिबाट जसरी चलिरहेको छ, आरोप लगाइरहेछन्, अब चलेको छैन छ छैन भन्ने कुरा मेरो चाहिँ हिसाबले यो सबै ग्रान्ड डिजाइन हो, नेचर शक्तिबाट चलेको छ, चाहे ब्ल्याक होस् चाहे व्हाइट होस्। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई उसले बुझ्न सकेन भनेदेखि बालेन चाहिँ एउटा नेगेटिभ पात्रको रूपमा आउँछ। फेरि
तपाईहरूको अध्ययनले अथवा चाहिँ तपाईहरूको त्यो एउटा सूक्ष्म दृष्टिले तेस्रो नेत्र बालेन्द्र शाहबाट हुन सक्ने सम्भावना अथवा कस्तो देख्नुहुन्छ यहाँले?
बालेन्द्र शाहसँग रेस्पोन्सिबिलिटी, त्यो जिम्मेवारी ऊ यदि प्रकृतिको रक्षा गर्नको लागि हो भने त्यो अब आउने इन्द्रलाई उसले बाटो खुल्ला गर्नुपर्छ। जसरी फुल चोर्न भनेर चाहिँ पक्रेको थियो, फुल चोर भनेर पक्रेको थियो, चोर भनेर पक्रेको थियो होइन, पछि चाहिँ त्यो ज्ञान भनेको हात्तीले थाहा पायो कि यो विष्णु रहेछ भन्ने कुरा थाहा पायो भनेदेखि उसले ऊ माध्यम बन्छ, महाराजा महाराजी स्थापना गर्ने एउटा माध्यम बन्छ, उसको पनि कल्याण हुन्छ, उसका पनि पितृहरू मुक्त हुन्छन्, ऊ पनि एउटा बहुत महत्त्वपूर्ण इन्द्र समान भएर आउँछ ऊ पनि।
हजुर हजुर हजुर,
तर अब त्यो कुरालाई बुझ्न सकेन र नेचरको अल्गोरिदमलाई बुझ्न रोक्न खोज्यो भने बाणासुर हुन्छ, युद्ध गर्नुपर्ने हुन्छ,
युद्ध गर्नुपर्ने हुन्छ।
पर्ने हुन्छ। जसरी कृष्णले इन्द्रसँग युद्ध गरे त्यस्तै युद्ध हुन्छ।
बालेन्द्र समक्ष हुन सक्ला उहाँको जुन अहिले जुन पोजिसनमा हुनुहुन्छ, उहाँका पनि त वरिपरि धेरै मानिसहरू छन्, अरू त्यस्ता गुरुहरू पनि छन्। मैले जहाँसम्म भित्री रूपमा उहाँ एउटा साधक पनि हो। यसरी चाहिँ नि गुरु राखेर यस्ता विज्ञहरू राखेर उहाँले चाहिँ नि अघि पनि तपाईँले भन्नुभयो उहाँ त भैरवको चाहिँ साधक हो भनेर जो कुरा भन्नुभयो उहाँलाई, हजुर, उहाँलाई पनि त अलमल होला, ती गुरुहरूले पनि अनेकौँ कुराकानी गर्लान् भनेको बालेन्द्र समक्ष सही सूचना पनि त पुर्याउनु पर्यो होला, त्यो कसरी पुर्याउने, कुन माध्यमबाट पुर्याउने?
मेरो दृष्टिमा देखिरहेको तपाईँले देखिरहेका जगतले चिनिरहेका जो गुरुहरू छन्, जो पपुलर प्राप्त गरेका गुरुहरू छन्, ती गुरु वास्तवमा गुरु होइनन्। ती कलिका यो त्यही भएर त्यो एउटा इन्द्र रिसा र बृहस्पतिलाई रिजेक्ट गर्दाखेरि चराको बुद्धि भएका तिन टाउके हुन्छ नि, चराको बुद्धि भएका तिन टाउके गुरुलाई ल्याएर पूजा गरे जस्तै अब उसले त्यस्तै किसिमका चराका बुद्धिवालाहरूलाई चाहिँ पूजा गरिरहेको छ भने त्यो नष्ट हुन्छ, त्यो गुरुहरू पनि समाप्त हुन्छन्, जसले सिकाए त्यो पनि समाप्त हुन्छ।
बालेन्द्र समक्ष त्यो घेरा तोडेर सही सूचना पुर्याउने माध्यम पनि त चाहियो होला, कसरी जाने त्यहाँ? अथवा फेरि चिन्छन् कि चिन्दैनन्, सुन्छन् कि सुन्दैनन्?
अब त्यो इन्द्रले फुलसँग सम्बन्ध राखिरहेछ भनेपछि उसले त्यो चाहिँ सत्य ऊर्जालाई यहाँ लिएर आइरहेको छ। त्यो सत्य ऊर्जा यति भयानक छ कि, यति वज्र छ कि होइन, इन्द्रको वज्र समान बुझ्नुहुन्छ नि, त्यो यति बिजुली चम्के जस्तो आइरहेको छ कि त्यसलाई धान्न कसैले पनि सक्दैन, त्यसलाई धान्न कसैले पनि सक्दैन, समाप्त हुन्छ, खरानी हुन्छ।
बालेन्द्र त फेरि यस्ता पात्र हुन् भनेर भनिन्छ, उनी अहिले कसैको पनि कुरो सुन्दैनन् भन्छन् क्या, कसैलाई पत्याउँदा पनि पत्याउँदैनन्, कसैलाई सुन्दा पनि सुन्दैनन्।
के दैवलाई पनि पत्याउँदैन,
सरकारको काम अगाडि बढिरहेको छ, राष्ट्रपतिको चाहिँ राष्ट्रपतिले सम्बोधन गरिरहेका छन्, तर उनी बिचैमा उठेर हिँड्छन्, कहाँ जान्छन्, के छन्, के गरिरहेका छन्, कसैलाई थाहा छैन।
के ईश्वरलाई पनि पत्याउँदैन बालनले? मैले क्वेसन गरेको तपाईँलाई होइन, त्यो that is not a big matter. राष्ट्रपतिलाई टेरो टेरेन, अर्कोलाई टेरे टेरेन भन्ने कुरा सुनो सुनेन भने it doesn't matter, त्यो कुनै ठुलो कुरो होइन हाम्रो नजरमा। तर ईश्वरलाई पनि उसले मान्दैन, मान्दैन भने सकिन्छ, त्यति हो कुरा,
मान्दैनन् भने सकिन्छन्,
सकिन्छन्, युद्ध हुन्छ भन्दैछु त, परास्त हुन्छन्।
बुझ्छन् त कसरी? यो इन्द्रको समय हो है, इन्द्र प्रस्थान हुने समय हो, इन्द्रले अब राज गर्ने समय हो, सत्य र असत्य छुट्याउने समय हो, धर्मको नीति अब चल्ने समय हो भनेर उनले बुझ्छन् चाहिँ कसरी? किन त्यो बुझ्नु त पर्यो होला नि त। नेपाल यो जो हामीले चाहिँ नि काठमाडौँ उपत्यकाको कुराकानी गऱ्यौँ, यो त त्यस्तो भूमि हो, त्यस्तो भूमिले चाहिँ नि संसारको यो धराकै चाहिँ नि रक्षक गर्ने ठाउँ हो, यो स्थल हो भनेर भन्नुभयो। त्यो नेपालको भित्री गुदी इतिहास त्यसका बारेमा त उहाँले त बुझ्नु पर्यो होला, अथवा बुझ्नु भएको छैन भने उहाँलाई बुझाउन सक्ने त्यो खालको चाहिँ कुनै माध्यम चाहियो होला, नभए त फेरि अर्को कोर्स दिने भयो नि यसले।
हामीले जसरी प्रकृतिको भाषा बुझ्दैछौँ, यदि प्रकृतिको अल्गोरिदममा प्रकृतिलाई बुझ्न सक्नु भएन, त्यो क्याच गर्न सकेन, त्यो गुड कन्डक्टर छैन भने समाप्त हुन्छ। बुझाउने माध्यम पनि उहाँले पनि जुन साधना गरेको, के को साधना गरेको त्यसो भए नेचरको कुरा बुझ्न सक्दैन, इन्द्र प्रकट भइरहेछ भन्ने कुरा बुझ्न सक्दैन भने त्यो त भ्रममा छ, त्यो लुनाटिक हुन्छ, सकिन्छ।
हजुर हजुर,
त्यो बुझ्नुपर्छ उसले, उसको आफूभित्र पात्रता, त्यति पात्रता त चाहियो नि त। त्यो पात्रता नभएकै कारणले गर्दा राजा सकिएका हुन्।
त्यो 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 एउटा चाहिँ नि क्षमता, त्यसलाई बुझ्न सक्ने योग्यता चाहियो त्यहाँनिर।
त्यो भएन भने उनको कुरा हो त्यो। यदि बालेनले त्यो कुरा बुझ्न सकेन भने आफैले आफूलाई समाप्त गर्दैछन्।
भ्रममा परेर यो एउटा खेल तपाईँले अघि पनि उठान गर्नुभयो, यो बालेन्द्र शाह नेतृत्वको सरकारले केही न केही परिवर्तन गर्न खोजिरहेको छ, तर त्यो परिवर्तन कस्तो खालको भन्ने कुरा छ भने त्यसमा चाहिँ भित्री रूपमा एकदमै गहिरो रूपमा त्यहाँ गृह कार्य भइरहेको छ। भन्नुको अर्थ राजालाई नै ल्याउने, राज संस्थाले ल्याउने, त्यहाँ यस्ता मानिसहरू प्रवेश गरेका छन्, त्यस्ता तान्त्रिक गुरुहरू छन् अरे मैले सुनेको। भित्री रूपमा चाहिँ ती कार्यहरू भइरहेको छ, बालेन्द्र समक्ष पुर्याइँदैछ र शाह वंशलाई नै त्यसरी तयार गरिँदैछ। त्यस्तो खालको जाल खेल चलिरहेको छ, किनभने सत्ता शक्ति आज त उनीहरूको हातमा छ, त्यो प्रयत्न त उनीहरूले गरिरहेको छन् भन्ने कुरा छ। त्यो सफल हुन्छ कि हुँदैन अथवा कस्तो यो?
त्यही भएर प्रताप मल्लको एउटा विरूपाक्षमा मैले लेखेको किताबमा प्रताप मल्लको 222 नम्बर पेजमा मैले भनेको छु चाहिँ कालिया नागको दहन गर्दा गर्दै, मतलब बिचैमा चाहिँ कालिया नागको दहनको प्रसङ्ग त्यहाँ उठाएको छ क्या। कृष्णले कसलाई गर्छ, कालिया नागको दहन गरेका छन्, त्यो नेगेटिभ इनर्जीलाई दहन गरे क्या, दोहन गरिदिए भनेको मतलब यदि ती जुनसुकै नेगेटिभ इनर्जी चलाउने जतिसुकै तान्त्रिक हुन्, जतिसुकै फान्त्रिक हुन्, सबैभन्दा ठुलो तान्त्रिक त स्वयं कृष्ण हो क्या, स्वयं विष्णु हो, स्वयं इन्द्र हो। भनेपछि त्यो अब उसले कत्रा कत्रा यो ब्रह्माण्डका कत्रा तान्त्रिक आउँछन्, आउन् न, केही छैन, सम्भव छैन।
सम्भव छैन।
त्यो त्यसरी आइरहेछ त। अनि
अब सेनाको प्रसङ्ग जोडो त्यसो भए, राज्य सत्तालाई चाहिने एउटा व्यवस्थित गर्न अथवा त्यो फेरि नयाँ युग सुरुवात गर्नको निमित्त पनि शक्तिको हिसाबले के, जस्तै बालेन्द्र शाहको जसरी उदय भयो, जसरी चाहिँ उनी राज्य सत्तामा आए, त्यसको पछाडि त सेना थियो नि। सेनाको विषयमा बडो अप्ठ्यारा कुराहरू अथवा सेना नेपाली सेना नेपाली सेना जस्तो रहेन। खास त अब नेपालको सेना भनेको त्यो गोरख सेना हो, खास गरी गोर्खाली सेना हो भनेर भनिन्छ। अब अहिलेको नेपाली सेना यसले इन्द्रलाई चाहिने स्थापित गर्नको निमित्त मद्दत गर्छ त, सहयोग गर्छ त, त्यो भाषा बुझ्छ त भन्ने कुरा छ नि, के हुन्छ सेनाको भूमिका?
बुझेन भने सेना पनि रहँदैन। किन भन्नुहुन्छ भने त्यो सेनालाई पनि थाहा छ होला, त्यो सेनालाई पनि थाहा छ होला कि अष्टमीमा उसले कसको पूजा गरिरहेको छ भन्ने कुरा। त्यो सेनालाई पनि थाहा छ होला घोडे जात्रा किन मनाउँछ भन्ने कुरा। जात्रा उसले पनि मनाइरहेको छ, पब्लिकले मनाउँदैन। घोडा भनेको के हो भन्ने कुरा उसलाई पनि थाहा छ होला। त्यस कारणले पीठमा कसलाई राख्ने त? उसको पीठमा कसलाई राख्ने? ऊ यदि बाघ हो भने, सेना बाघ हो भने, सिंह हो भने उसको पीठमा दैवलाई राख्ने कि नराख्ने त? देवीलाई राख्ने कि नराख्ने त? त्यसो भए यदि राखेन महिषासुरलाई चढाउने हो त, त्यसो भए भैँसी बन्ने हो त? त्यो भएन भनेदेखि के हुन्छ? दबिन्छ सेना पनि। अरे ईश्वरीय शक्तिको लागि त्यो सेना के हो? सारा संसार सेनाले दैवलाई मान्दैन, पूजा गर्दैन, त्यसो भए के देखावटी मात्रै हो? देखावटी हो भने त्यसका अगाडि तरबार छ त्यसको लागि पनि।